सभासदहरूले 5 करोड रुपियाँ पाउनुपर्ने मागमा सबै सभासदको मन मिलेको छ। उनीहरूले संयुक्त आवास लगायत यातायात खर्च दिन समेत आग्रह गरेका छन्। सभासदले तजबिजमा आफ्नो निर्वाचन क्षेत्रमा विकास रकम खर्च गर्न पाउनुपर्ने अडान तेर्साएका छन्। अडानमा सरकारमा रहेको प्रमुख दलका अलावा साना दल पनि सहमत भएका छन्। भलै सभासदहरूले उठाएका माग एक हदसम्म जायज नै देखिन्छ, तर उनीहरूले उठाएको मागले विकास र जनताको लागि के गर्छ, कति गर्छ भन्ने यक्ष प्रश्न उठेको छ। वार्षिक रूपमा 5 करोड भनेको एउटा निर्वाचन क्षेत्रको लागि ठूलो रकम हो। रकम माग्नु मात्रै ठूलो होइन, रकमको सही विनियोजन हुन सकेन र आफू र निकटका व्यक्ति र कार्यकर्ता रिझाउने काम मात्र गर्ने उद्देश्यका लागि प्रयोग भएमा त्यसले जनतालाई सही होला नहोला प्रश्न उत्तिकै तेर्सिएको छ। विकासको लागि गाउँ स्तरमा पुग्ने बजेट त दामासाही भाग लगाएर खान खोज्ने प्रवृत्ति भएको हाम्रो जस्तो मुलुकमा अन्य भ्रष्टाचारको कुरो गरिरहन परेन। त्यसो त अहिलेका सभासदहरूले आवास सुविधा तथा यातायात सुविधाको माग गरेर संसद थर्काएकै छन्। विगतलाई फर्केर हेर्दा 2051 सालमा पनि सांसद सुविधामा पजेरो चढ्ने रहर सभासदलाई भएकै हो, इच्छा पूरा भएकै हो। त्यति बेला एमाले सरकार ढले लगतै बनेको सरकारका प्रधानमन्त्री शेरबहादुर देउवाले कङ्ग्रेस, एमाले अनि राप्रपा लगायतको सभासदको दबावमा पजेरो सुविधालाई अनुमोदन गरिएकै हो। अर्थात् कर छुटमा सभासदलाई पजेरो खरिद गर्न दिइएकै हो। सभासदहरूको पजेरो चढ्ने मोहले राष्ट्रिय झण्डाका साथ धेरैलाई संसद पुर्यायो, पजेरोको स्वाद चखायो। हाल कार्यान्वयनमा रहेको 10 लाखको रकम बढाएर 5 करोड पुर्याउनु पर्छ भन्ने सभासदहरूले विकासको नाममा रकम माग्नु राम्रै हो, तर त्यसको सही प्रयोग हुन सकेन भने त्यसले दीर्घकालीन रूपमा राम्रो गर्ने अवस्था कमै छ। नेपाल जस्तो मुलुकमा विकासका मुद्दाका नाममा जहिले कार्यकर्ता र तिनका आसेपासे रिझाउन रकम जाने प्रवृत्तिको अन्त्य नभए जनस्तरबाट व्यापक विरोध गर्न जनता एकबद्ध हुनु आवश्यक छ। जहिले नेता र कार्यकर्ताको चङ्गुलमा र मेलेमतोमा जीविस वा गाविसको उपल्लो निकायको व्यक्तिको गोडा मोलेर रकम खान पल्केका एकथरी समूह छन्, तिनको लागि केन्द्रित नहोस् बजेट। यस्ता प्रविधि उप निगरानी होस्। चप्पल लगाउने औकात नभएकालाई जुत्ता लगाउने हैसियत सरकारी रकमले गर्न नखोजोस्। साइकल चढ्ने हैसियत नभएकालाई मोटर चढ्ने सपना सरकारी रकमले नदियोस्। 5 करोड रकमको विनियोजन हचुवाको भरमा नहोस्। यसले राम्रो अवस्थाको सृजना गर्ने देखिन्न। जनता जहिले विकासको आशामा नेतालाई भर्याङ चढाइ रहने अनि त्यही च्याखे दाउमा कार्यकर्ता मटाउने प्रवृत्ति बढ्दै जाने अवस्थाको प्रवृत्तिले 5 करोड त के, अहिले दिँदै आएको 10 लाख समेत बढी नहोला भन्न सकिन्न। त्यसैले सभासदहरूले 5 करोडको लागि संविधान सभा भवन थर्काइरहनुभन्दा उनीहरू मौन बस्नु नै बेस होला। यति बेला माग गरिएको 5 करोड रुपियाँ विकासको मुद्दामा कम केन्द्रित र आफू र आफ्ना कार्यकर्ता र तिनका आसेपासेप्रति बढी सम्बोधन हुन खोजियो भने त्यसले दुर्भाग्यबाहेक अरू केही निम्ताउला र? माउन्टेन टेलिभिजनका लागि शशि शेखरको रिपोर्ट।